वर्तमान समयमा मध्यपूर्वी एसियाका दुई शक्ति राष्ट्र इरान र इजरायल बीचमा भीषण युद्ध भइरहेको छ। इरानद्वारा बनाउन लागि परमाणु हतियारको विरुद्धमा इजरायलले आक्रमण सुरु गरेको। आफ्ना वरिष्ठ सैनिक अधिकारी तथा आणविक कार्यक्रमका वैज्ञानिक मारिएपछि भने इरानले पनि इजरायलमाथि भीषण मिसाइलको वर्षा गरेको छ, जसमा इजरायलको राजधानी तेल अभिभमा पनि निकै ठूलो क्षति भएको समाचार सार्वजनिक भइरहेका छन्। आज हामी यस भिडियोमा इरान तथा इजरायल बीचको तुलना गर्दैछौँ। आखिर सैन्य शक्तिमा को अगाडि छ त? आखिरमा यो युद्ध कसले जित्ला त? इजरायल एक सानो देश हुँदाहुँदै इरान जस्तो यति ठूलो देशमाथि आक्रमण गर्ने हिम्मत कसरी गर्यो? आखिर के छ इजरायलसँग त्यस्तो शक्ति? आज हामी यी सबको बारेमा विस्तृत तुलना गर्दैछौँ। भिडियोलाई सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ इजरायलको भौगोलिक अवस्थाबाट। इजरायल मध्यपूर्व एसियामा अवस्थित एक सानो देश हो। यसको उत्तरमा लेबनान, पूर्वमा सिरिया र जोर्डन, पश्चिममा भूमध्य सागर र दक्षिणमा इजिप्ट पर्छ। यसको क्षेत्रफल लगभग 22,145 वर्ग किलोमिटर छ, जुन नेपालको कोशी प्रदेश जत्रै हो लगभग। इजरायलमा पहाड, मरुभूमि, समथर भूमिदेखि समुद्री तटसम्म रहेका छन्। यसको राजधानी जेरुसलेम हो भने तेल अभिभ एक आर्थिक सहर पनि हो। त्यसगरी इरानको भौतिक स्थितिको कुरा गर्दा पश्चिममा इराक, उत्तरमा टर्की, अर्मेनिया, अजरबैजान, क्यास्पियन सागर, पूर्वमा अफगानिस्तान तथा पाकिस्तानसँग सिमाना जोडिएको छ। इरानको राजधानी तेहरान हो। यसको क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर छ, अर्थात् इजरायल भन्दा 75 गुणा ठुलो। इरान विश्वकै दोस्रो ठुलो प्राकृतिक ग्यास, चौथो ठुलो कच्चा तेलको भण्डार पनि हो। सन् 2025मा इरानको जनसङ्ख्या 8 करोड 60 लाख बढी छ भने इजरायलको केवल 98 लाख रहेको छ। इरानमा 90% भन्दा बढी सिया मुस्लिम बाहुल्य रहेको छ भने इजरायलमा 75% बढी यहुदी धर्म मान्ने रहेका छन्। इजरायलको अर्थतन्त्रको कुरा गर्दा 2025मा करिब 550 अर्ब अमेरिकी डलर जिडिपी रहेको थियो। इजरायलको प्रति व्यक्ति आय 55,000 डलर छ, जुन विश्वमा उच्च आय भएका देशहरू मध्येमा पर्छ। इजरायलको अर्थतन्त्र अत्याधुनिक उपकरण तथा प्रविधिको निर्माणमा आधारित रहेको छ। सूचना प्रविधि, साइबर सेक्युरिटी, डिफेन्स इक्विपमेन्ट, औषधि उत्पादन तथा पर्यटनमा इजरायलको अर्थतन्त्र निर्भर रहेको छ। त्यसैगरी इरानको जिडिपी 2025 अनुसार 450 अर्ब अमेरिकी डलर रहेको छ, जुन इरान भन्दा 75 गुणा सानो देश इजरायलको भन्दा पनि 100 अर्ब डलर कम हो। इरानको प्रति व्यक्ति आय मात्र 5200 डलर रहेको छ, जुन इजरायलको भन्दा 100 गुणा कम हो। देश केवल क्षेत्रफलले मात्र ठुलो भएर नहुँदो रहेछ, त्यहाँ हुने आर्थिक गतिविधि, निर्यात तथा निर्माणले धेरै ठुलो प्रभाव पार्छ। इरानको अर्थतन्त्र यसको तेल, ग्यास, अन्य खनिज तथा कृषिमा केन्द्रित छ भने अमेरिकी प्रतिबन्धका बावजुद इरानले ठुलो मात्रामा पेट्रोलियम पदार्थ, कृषिजन्य उत्पादन, कार्पेट तथा केमिकलको निर्यात गर्छ। अब आउँ इरान र इजरायल बीचको मुख्य शक्ति अर्थात् मिलिटरी पावरको विस्तृत तुलना। इरानको आर्मीलाई Islamic Republic of Iran Armed Forces नामले पनि चिनिन्छ। 2025मा इरानको वार्षिक सैन्य बजेट 26 अर्ब अमेरिकी डलर रहेको थियो। इरानको सेनामा करिब 5 लाख सक्रिय र 3 लाख रिजर्भ सैनिक रहेका छन्। इरानसँग हालसम्म आधिकारिक रूपमा कुनै पनि परमाणु हतियार रहेका छैनन्, तर कतिपयले गोप्य रूपमा इरानले आणविक हतियार पनि निर्माण गरिसकेको भन्ने गर्छन्। तर इरानले आणविक कार्यक्रम सुरु गरेको भनेर बेला बेला समाचार भने आइरहन्छ। हालको इजरायलले आक्रमण गर्नुको पछाडि पनि यही कारण रहेको भनिएको छ। इरानसँग F-4 Phantom 2 fighter जुन अमेरिका निर्मित हो, त्यस्तै F-5 Tiger 2, F-14 jets यी पनि अमेरिकामा बनेका फाइटर रहेका छन्। त्यसैगरी रुस निर्मित MiG-29 तथा अन्य पुराना जेनेरेसनका फाइटर जेटहरू इरानसँग रहेका छन्। वास्तवमा भन्नुपर्दा इजरायलको तुलनामा इरानसँग पुराना तथा कम क्षमता भएका फाइटर जेट्सहरू रहेका छन्। त्यसैगरी इजरायलसँग फिफ्थ जेनेरेसनका अमेरिका मेड अत्याधुनिक फाइटर जेट्सहरू रहेका छन्, जस्तै F-35 Lightning, F-16, F-22 Raptor र अन्य अत्याधुनिक अमेरिकी फाइटरहरू रहेका छन्। इजरायलसँग लामो युद्धको अनुभव रहेको छ र आफ्नो स्थापना कालदेखि नै विभिन्न देशहरूसँग युद्ध लडिरहेको छ। तर हालको युद्धमा भने इरानले इजरायलका 3वटा F-35 विमान खसालेको दावी गरेको छ। दुई देशको मिसाइल पावरको तुलना गरी हेरौँ। इरानका केही प्रमुख मिसाइलहरू साहब 3 जसको रेन्ज 1300 किलोमिटर छ, जसले पुरै इजरायललाई आफ्नो निशाना साधन सक्छ। खोरमशाहर जसको रेन्ज 2000 किलोमिटर छ र यसले आणविक हतियार तथा हेभी वारहेड बोक्न सक्ने क्षमता राख्छ। अन्य मिसाइलहरूमा फतेह तथा सोमार रहेका छन्। त्यसैगरी इजरायलसँग भएका मिसाइलहरूमा जेरिको 2 जसको रेन्ज 1500 किलोमिटर, जेरिको 3 जसको रेन्ज 5000 देखि 6000 किलोमिटरसम्म मार हान्न सक्छ। यो परमाणु वारहेड बोक्न सक्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल हो। इजरायलका मिसाइलहरू सटिक प्रहार गर्न सक्ने क्षमताका छन्, जुन GPS guided मिसाइलहरू हुन् जसले कहिले पनि निशाना चुक्न दिँदैन। तर वर्तमान समयमा इरानले एक त्यस्तो गोप्य मिसाइलको निर्माण गरेको भन्ने सुन्नमा आएको छ जसले इजरायलको आइरन डोम जस्तो शक्तिशाली डिफेन्स सिस्टमलाई पनि छलेर इजरायलको मुख्य सहर तेल अभिभभित्र नै प्रहार गर्न सफल भएको थियो। वर्तमान समयमा आइरन डोमलाई अहिलेसम्मकै सबैभन्दा शक्तिशाली डिफेन्स सिस्टम मानिँदै आइएको थियो, तर इरानको गोप्य मिसाइलले सजिलै यसलाई छलेर आइरन डोमलाई फेल गराएको छ। र अझै भनौँ, अमेरिका निर्मित थाड डिफेन्स सिस्टमले पनि यसलाई रोक्न नसकेको समाचारहरू आइरहेका छन्, जुन अमेरिकी दाबी अनुसार विश्वकै खतरनाक र शक्तिशाली मिसाइल सिस्टम पनि हो। इरानले सिधै इजरायलमाथि आक्रमण कम गर्छ, तर हिजबुल्ला, हुथी तथा इराकी आतंकवादी जस्ता गुट मार्फत गोप्य मिसाइल युद्ध चलाउने गर्छ। इरानले हालसम्म कुनै पनि आणविक हतियार विकसित गर्न सकेको छैन, जसको निर्माणको चरणमा रहेको छ। नातान्ज, फोर्दो, अराक जस्ता क्षेत्रमा इरानले आणविक बमको विकास गरिरहेको छ। यता इजरायलसँग भने 80 देखि 90 वटा एटम बम रहेको छ। तर इजरायली आक्रमणबाट नातान्जमा अवस्थित आणविक भट्टीमा ठूलो क्षति पुगेको भन्ने समाचार आएका छन्, जसलाई इजरायलले अमेरिकाको सहयोगबाट बनाएको हो। अन्तर्राष्ट्रिय समर्थनको कुरा गर्दा इजरायललाई अमेरिका तथा अन्य युरोपियन देशले खुल्लम खुल्ला समर्थन गरिरहेका मात्र छैनन्, उसलाई ठूलो मात्रामा हतियार तथा आर्थिक रूपमा पनि सहयोग गरिरहेका छन्। यता इरानलाई भने रुस र चीनले खुल्ला रूपमा समर्थन नगरे पनि अघोषित रूपमा सहयोग प्राप्त छ। इरान प्रविधिमा इजरायल भन्दा कमजोर छ। एयरफोर्स पनि इजरायलको जस्तो आधुनिक र शक्तिशाली छैन। तर इजरायल यी सबै कुरामा शक्तिशाली भए तापनि भौगोलिक रूपमा सानो भएको कारणले सुरक्षामा सानो मात्र गल्ती भए पनि इजरायलले ठूलो क्षति बेहोर्न सक्छ। जित र हारको कुरामा इजरायलले न त एक्लै इरानलाई परास्त गर्न सक्छ, न त इरानले नै। त्यसको लागि इजरायललाई अमेरिकाको सहयोग चाहिन्छ। यदि अमेरिकाको पूर्ण समर्थन मिल्यो भने मात्र इजरायलले इरानमाथि जित हासिल गर्न सक्छ। तर यदि त्यसो भयो भने रुस र चीन पनि युद्धमा उत्रिन सक्ने सम्भावना छ। तर यदि त्यसो भए तेस्रो विश्वयुद्धको पनि सुरुवात हुन सक्छ। तपाईलाई कस्तो लाग्यो त इरान र इजरायल बीचको यो तुलना? यदि यस्तै रोचक भिडियो तपाईलाई मनपर्छ भने भिडियोलाई सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अब अर्को भिडियोमा, तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।